दिदी हेलो। सुजन आएन नि। हेलो पुनम। नमस्ते। ठिक छ, सुजनलाई बोलाइदिउ न त। सुजनलाई बोलाइदिउ है। पुनम, सुजनलाई बोलाइदिउ। के गरौँ भनौँ त, के गरौँ? ए, ल। ल, सुजनलाई बोलाइदिन्छु म। हेलो पुनम। के लजाएको हो? हो। ल ओके, ल ठिक छ, फोटो खिचौँ नि है, हामी फोटो खिचौँ नि है। Welcome to Nepal, welcome to Nepal, welcome to Nepal. ल दिदी फोटो खिचौँ न हामी है। हजुर। सुजन, सबैजना यहीँ खिचौँ न ल, यहीँ है। यहीँ बस्दा हुन्छ, अलिक लाइट आउँछ यहीँलाई। सबैजनालाई welcome छ नेपालमा। अलिकति डिले भयो है, डिले भयो है। दिदी खुसी लाग्यो, सकुशल आउनुभयो नि, एकदम सकुशल आउनुभयो नि है। दिव्या ठिक छ नि? किन?
नरुचेर।
ए हो?
खाँदैन हुन्छ नि।
त्यस्तो भएर नि हो। पुनम ठिक छ नि? पुनम ठिक छ नि? दिदी आउनु ल। ल, हामी चाहिँ आयौँ। फाइनली हाम्रो चाहिँ दुईजनाको भेट भइसक्यो है।
फाइनली हाम्रो भेट भयो।
हाम्रो चाहिँ भेट भइसक्यो। ल हामी चाहिँ भेट भइसक्यौँ, सबैजना आइपुग्नु भयो। अब हामी चाहिँ नेपालमा उहाँहरूलाई स्वागत गरिसक्यौँ।
के भनेको अरे दिव्या तिमीले?
ए, म त यतिकै टाइम गर्नु पऱ्यो भने यतिकै आइरहेको, आयो
साँच्चीकै भइरहेको है।
हो।
एकदम स्योर हुन्छ कि भइहाल्छ।
ल यहाँनिर छौँ सबैजना अगाडि गइसक्नु भयो क्या सबैजना है?
धेरै अगाडि गइसक्नु भयो।
जाडो भयो त अहिले आएर।
है, मैले चाहिँ फाइनल्ली मेरो बुहारीलाई लिएर आइसकेको छु एयरपोर्टबाटै। अब मात्र घरभित्र पुर्याउन बाँकी छ। धैर्य गर, धैर्य गर। अब आइसक्यो।
हेलो छोरो, हेलो, हेलो।
हाई, भाउजूलाई लिएर आयो भन छोरो।
हो है। ल।
त्यस्तो भनिरहेको थियो।
एक्लै पर्खे भए कसले भिडियो खिचिदिन्छ फोटो? पुनमको बोली फुट्यो है अब चाहिँ, पुनमको बोली फुट्यो है अब चाहिँ। ए ल हजुर
यता माथि रहेछ यता।
यो
ल दिदी कस्तो रहेछ त नेपालमा हावापानी?
हावापानी त आजभन्दा 6 मन्थ अगाडि पनि खाएरै गएको हो है।
हजुर
ठिकै छ, आफ्नो देश हो, राम्रो लाग्छ, जे होस् खुसी लाग्यो हजुर।
ल welcome छ, खुसी लाग्यो है। कस्तो भेट भयो, खुसी लाग्यो है। अब दोस्रो घर आइपुग्नु भएको छ। जाउँ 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 ल जाउँ।
ए मैले त भान्जीको फुलको टोपी ल्याऊ भनेर नि।
होइन,
ए
मेरो नै खतरा छ,
क्या छुट्टै छ देश कि क्या हो त अहिले? के छ त्यहाँ रिजन हो?
छुट्टै छ उसको लागि, स्पेसली छ।
ल दिव्या, फाइनली हाम्रो बुहारीहरू सम्पूर्ण परिवारहरू आउनुभयो होइन?
भेटिसक्यौँ हामीले होइन, धेरै
ल ल ल ल ल। हामी चाहिँ फोनमा कुरा हुँदा हुँदा, फोनमा भिडियो कलमा कुरा हुँदा हुँदा अब कहिले भेट्ने कहिले भेट्ने भन्दा भन्दै होइन, हाम्रो चाहिँ फाइनली हाम्रो
अब हामी नयाँ मेम्बर नेपालमा भेला भएको छौँ होइन। कुरा त भइरहन्थ्यो, त्यही पनि यसरी फेस टु फेस भेट भएको थिएन नि त। सो फाइनली भेट भयो, एकदमै धेरै हामी चाहिँ खुसी लाग्यो। दुःख पाउनुभयो कि हजुरहरूले?
होइन, दुःख भन्दा पनि अलिकति अब अनिलो चाहिँ हुँदो रहेछ, होइन, सुत्न पाइएन त्यति हो।
ए हजुर हजुर
त्यो वास्तवमा त्यसले भन्दा पनि जुन अहिले माहौल छ त्यसले गर्दा सबै कुरा हामीले भुलेका छौँ क्या, होइन?
ए हजुर
एक्साइटेड
एकदम एक्साइटेड है।
हजुर हजुर
के
अनि
त्यो चिजहरूले हामी पनि छौँ। अब हामीलाई पनि अहिले एक घन्टा मात्रै कुर्यौँ होला, तर हामीलाई एक दिन कुरेर त्यतिकै लाग्यो है।
लाग्यो।
एक दिन होइन केही समय पनि जस्तो लागेन भन न, धेरै टाइम लागेन भन न, not boring
दिव्या यहाँ आउँदा ए यहाँ दिव्या
हो कि तिमीलाई लाग्यो कि लागेन त्यस्तो भन त? तिमीलाई नि कस्तो लाग्यो त फाइनली उहाँहरूलाई भेटेर भनिदेऊ न।
लागेन होइन, एकदम खुसी लाग्यो।
नर्भस पनि भइरहेछ ऊ चाहिँ नयाँ मान्छेहरूसँग भेट भयो भएर।
भिडियो मात्रै बोल्ने हो नि त, हो उहाँ बोल्दैन नि त।
बिस्तारै बोल्नुहुन्छ।
होइन, अब यस्तो हो, सुरुको भेटमा लाज हुन्छ, लजाउनु भयो।
अब बोल्छ बिस्तारै। अब लजा हाम्रो आफ्नै परिवार भइसक्नु भयो, अब लजाउने काम बिस्तारै बिस्तारै छोडिदिनुपर्छ।
दिव्या लजाउने, लजाउनु पर्ने त पुनम र सुरु पनि थाहा हो।
लजाउँदैन,
हजुर होइन, सँगै जाने कुरा हो।
लजाउनु भएन, लजाउँदैन, लजाउँदैन। तर दिव्या चाहिँ भिडियोमा चाहिँ पर्फेक्टली बोल्छ है।
मलाई एउटा कुरा चाहिँ क्या दिमागमा आइरहेको थियो, अब हामी ज्याकेट स्याकेट लगायौँ, पुरा अघि त लुगा सबै छोडेर अर्को लगाएको क्या, यस्तो गरम थियो।
ए हजुर हो,
काठमाडौँ पुग्दाखेरि चाहिँ गाह्रो होला भन्ने भइरहेको थियो।
कतारमा
कतारमा एकदमै गरम
कतारमा त गर्मी नि,
तर दिउँसो त यहाँ पनि गर्मी सुरु भइसक्यो, अहिले गर्मी सुरु भइसक्यो, बिहान बेलुका चाहिँ जाडै छ।
कतारमा त गर्मी नै हो, कतारमा त गर्मी नै हो।
तर हामी लास्ट इयर लाइक जुन जुलाईमा आउँदाखेरि पनि
ल यहाँनिर चाहिँ होटलमा आइपुग्नु भयो दिदीहरू।
त्यो पनि
फाइनली आइपुग्नु भयो। दिदीहरूलाई चाहिँ हामीले फ्रेस हुन पनि दिएनौँ, ए सँगसँगै आयो सुजन।
होइन, ठिकै छ। हामी हजुरहरूलाई देख्ने बित्तिकै हामी फ्रेस भइहाल्यौँ।
ए हो साँच्चै कि? ल दिव्या पनि यतातिर आउनु भएको छ। पछि पछि आयौँ हामी चाहिँ, छोडेर गइहाल्नु मन लागेन बुहारीलाई भेटेपछि, होइन बुहारी? भनिदिएँ त मैले त बुहारीलाई सिधै। ल हाम्रो बुहारी चाहिँ उहीँ नै हो, धेरैजनाले हेर्नु खोजिराख्नु भएको छ, धेरै रिभिल पनि नगरौँ अहिले नै, बाँकी नै छ। अनि यात्रा कस्तो रह्यो दिदी?
यात्रा त राम्रै हो, कतार एयरलाइन्स राम्रो छ।
हजुर राम्रो भयो। पुनमलाई चाहिँ खाना रुचेन रे है पुनम?
घर छोडेदेखिको खाएको भएको
हो
केही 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 मुखमा नखाली नखाली है।
के थाहा अरू केही रिजन थियो कि खाना नरुच्नुको?
अब एकैचोटि नेपाल आएर चटपटे खाऊ भनेर नि खोइ सुजनले चटपटे ल्याउँछ भने।
चटपटे? ओए के हो के हो तेरो कुरा के हो?
कोही दिन होइन।
हजुर, अब त चटपटी बनाइ बनाइ खाने घरमै कि बाहिर गएर खाने हो मार्केटमा? बस्नु पुनः बस्नु। ल हामी चाहिँ ल मामा, ल हामी त पछि पछि पो आयौँ त, हामी तल वेट गर्छौँ भने, खास तल वेट गर्छौँ भने थियो।
छ नि अरू रुमहरू पनि खुल्ला छ नि, तर
ल पुनम, कुन अङ्कल हो चिन्न त ल?
लागि यहाँ पुनमले गेस गर्ने अरे को अङ्कल भनेर चिन्ने।
ए त्यो त म भनिहाल्थेँ नि, मैले तिमीलाई भने जोगी क्या भनेर।
दिदी बस्नु
होइन, यहाँ खाली छ के।
त्यहाँ छ है।
गेस गर त ल, कुन अङ्कल हो?
मलाई थाहा छ तपाईँ चाहिँ कान्छो हो, तपाईँ जेठो हो, तर नाम चाहिँ मलाई छुट्याउनु चाहिँ आउँदैन।
हो ए सुजनले
विकल्प।
म कान्छु।
हजुर, तपाईँ कान्छो।
होइन, म कान्छो होइन, यहाँ बस्छ, यहाँ बस्छ, ल यहाँ बस्छ, यहाँ मिस्टेक गरिसक्यो पुनमले।
ए हो र?
हेर लु लु
बस्नुहोस् न।
को कान्छो, को कान्छो को जेठो
हुन्छ हुन्छ।
खाली छ फेरि।
अरे? हजुर होइन, चिन्नु हुँदो रहेछ।
तपाईँ कान्छो हो? ला होइन र?
होइन
होइन।
होइन होइन
ला।
होइन, यो कान्छो हो, म जेठो हो।
ए हो र?
म चाहिँ विकल्प, ऊ सङ्कल्प।
ए बुझ अब।
ला।
विकल्प सङ्कल्प थाहा भयो, अब चिनिन्छ नि।
हजुर।
ल भन्नु त को चिनिसकेको छ अहिले। होइन त्यो यस्तो होइन, दिदीले चाहिँ चिनिसक्नु भएको छ।
त्यति धेरै डिफ्रेन्स हुँदैन।
म त
कान्छो र जेठो नाम पनि थाहा छ पुनमलाई है।
ए
भन्नु त को हो भनेर।
हजुर। विकल्प अङ्कल, सङ्कल्प अङ्कल।
गुड। हजुर हो
हो र?
हो
हो।
हो? मलाई कन्फ्युज छ।
हो हो चिनी होइन, यतिन्जेल कुरा गरिसकेपछि त चिनिहाल्नुहुन्छ नि होइन?
ओके।
होइन त थाहा हुन्न नि पुनम त अस्तिसम्म पनि मैले कोसँग बोलेँ भने नि थाहा छैन भन्ने थियो पुनमले, अनि चिनिहाल्छ। होइन भोइस एउटै छ पुनमको।
तर भोइसमा त बाबु हजुरहरू त है छुट्याउनु सकिँदैन। बस्नुहोस् न अब, हामी
ए
दिदी
अहिले त के
हुन्छ
बस्नु,
भन्नु, फुपू भन्नु होला, बस्नुहोस् न यता।
जे भन्दा पनि हुन्छ, एकैछिन भिडियो
दिदी बहिनीकै सम्बन्ध गरौँ न।
दिदी बस्नु नि, यहाँ बस्नु बस्नु।
अगाडि बस्छ त तिमी यहाँ आउनु नि।
हाम्रो दिदी पनि माइत आइपुग्नु भएछ कुद्दी कुद्दी। ल जाउँ शुभ कार्यमा जाउँ
ह्याप्पी
नजिकै हुनुहुन्छ।
भनेर नजिकै।
होइन नि, हामीले टाढा छु, बुढा नीलकण्ठ हो।
दिदीको चाहिँ यता सिधै यता, हाम्रो चाहिँ यता।
चिन्नु भयो नि, म विकल्पै हो। ठिक छ
हेर न,
आफैले भन्दै त्यो त जस्ट अपोजिट हो।
हजुर होइन ए हो साँच्चीकै होइन, उसले चिनिरहनु भएको छ नि त।
हाम्रो मम्मीले चिन्नुहुन्छ, मम्मी चिनाइदिनु त पुनमलाई।
रातो टी सर्ट दाई सङ्कल्प, यता
मम्मी नै झुक्किनु भयो त।
उता दाई विकल्प, भाइ सङ्कल्प।
ए त्यसो भए त मलाई थाहा छ नि त, तपाईँ जेठो कान्छो, नाम चाहिँ थाहा छैन।
थाहा छ भाइ बहिनी चाहिँ थाहा भयो, ए दाजुभाइ चाहिँ थाहा भयो। जे होस् नाम चाहिँ कन्फ्युज भएको।
उहाँ चाहिँ हाम्रो सानो मम्मी
माइजू, पुनमको माइजू,
माइजू, उहाँ माइजू।
ए माइजू।
माइजू ए
सानो नानी।
म त हजुरको दिदी हुनुहुन्छ नि सानो मम्मी, उहाँको सानो मम्मी, उहाँ चाहिँ आउनुभयो होला सोचिरहेको थिएँ। टिकटक भिडियो फोटो देखेको थिएँ नि त।
मैले
ए ऊ त ठुलो नि, जेठी ठुलो मम्मी।
ए उहाँ चाहिँ झन् जेठी हो
सबसे घरको ठुलो छोरी।
ए ठुलो मम्मी चाहिँ हुनुहुन्छ।
उहाँ त कान्छी जस्तै हुन्छ, जिरो फिगर हुनुहुँदो रहेछ, सानो हुनुहुँदो रहेछ,
अनि उसको कामै त्यति हो। अनि
हाले हाले गर्नुहुँदो रहेछ। अनि दाइले चाहिँ फेरि हाम्रो दाइ हुनुहुँदो रहेछ टिकटकमा, अनि डमर दाइले पठा पठाइ गर्नुहुन्छ कि त्यो लिङ्कहरू। अनि हिजो हिँडेको नि पठाउनु भयो, हामी त के गर्दै थियौँ, खाजा खाँदै थियौँ होला, ठ्याक्क पठाउनु भयो, सबैजना एकै ठाउँ बसेर हेरेको कि हिँड्नु भएर चाहिँ बाई बाई गर्दै।
हिजो नै पठाउनु भएको थियो।
अनि त्यो हेऱ्यौँ, सबैजना खुसी भयो, फेरि प्लेन पनि हालिदियो
यो पानी त्यसलाई थोरै मात्रै दिनु ल, पानी थोरै मात्रै दिनु ल, धेरै नदिनु, अलिकति खाना खाने।
के हुँदैछ, हामी त भेटिसकेपछि छोडेकै छैन, सँगसँगै छौँ, छोड्नै मन लागेन।
हजुरहरूलाई चाहिँ रेस्ट गर्नुपर्ने थियो, अब हामीले चाहिँ अलिकति भइरहेको छ, हामी गएको भएर अब।
बस्नु उता बस्नु, उता बस्नु।
त्यो चाहिँ हामीले
यो के खोलेर त बिग्रिने भयो।
हल्का त्यहाँनिर रहेछ। बिग्रिँदैन हाम्रो यस्तो मेमोरी होइन, मेमोरी।
फेरि क्र्याक भएको रहेछ थोरै मात्रै है।
ल खाना पनि भयो।
केही छैन।
ल हाम्रो चाहिँ फाइनली भेट भयो नेपालमा, फर्स्ट टाइम है। हजुर पुनम फर्स्ट टाइम नेपाल आउँदै हुनुहुन्छ। यहाँनिर अङ्कल आन्टी त भ्लगर हो, भिडियो खिच्छन् फेरि आउँछ होइन। छोरो कहाँ हो आज, कहाँ हो तिमी?
काम छ चलाएको।
हजुर
हाम्रोमा स्पेसल बनाएको छ होइन विकल्प।
हजुर
सो हामी चाहिँ एकदम धेरै दुःख गरेर आउनुभयो हाम्रो परिवार भनौँ न, अब चाहिँ हाम्रो जोइन्ट फ्यामिली हुनुभएको छ होइन।
हजुर हजुर
वेट गर्दा गर्दा ठ्याक्कै उहाँहरूलाई पर्खिँदा पर्खिँदा यहाँ खानै पनि आयो।
हजुर
हामीले चाहिँ घरमा स्वागत गर्ने ठुलो इच्छा थियो, अब घरमै जाउँ भने चाहिँ अब विधिपूर्वक चाहिँ नमिल्दो रहेछ यहाँनिर।
समय आउँदैछ होइन।
विधि अनुसार चाहिँ अलिकति उहाँहरूलाई अलिकति अप्ठ्यारो मान्नुभयो, ठिकै पनि हो, भोलि त्यो त छँदैछ।
हजुर
यहाँनिर चाहिँ सानो हाम्रो दिदीले सानो स्वागत प्रोग्राम गरेर राख्नु भएको रहेछ है। दिव्या खाना खुवाउँदै हो, तिमी त चाहियो त, दिव्या रानी भन्ने यहाँ चाहियो त।
तिमीले चाहियो नि त
तिमी त चाहियो।
अगाडि दिव्य रानी आउनु पर्यो।
ए बाबुलाई थोरोमा म खाइदिन्छु है त बाबु। यहाँनिर हुनुहुन्छ चाहिँ को भनेर चिनाऊ हो मैले? पुनम के भनेर चिनाऊँ? चिनाउनु त अघि चिनाइसकेँ। ल हाम्रो दिव्या रानी आएपछि झन् ठिक हुन्छ कि।
खाना चाहिँ भाइ यहाँ दुईजना दुवैजनाको बिचमा राखेर यता साइड लगाउनु पर्ला अलिकति।
Welcome to सबैजनालाई, ताली छ, क्ल्याप गरिदिउ छोरो, क्ल्याप बजाऊ। ल सबैजनालाई welcome छ नेपालमा। फर्स्ट टाइम आउनुहुनेलाई पनि welcome है, फेरि आउनुहुनेलाई पनि फेरि welcome छ सबैजनालाई। ल है त, ल हजुर, ल ताली, ल welcome to Nepal. खाने नि, ठिक छ, ठिक छ। हजुर गर्नुभयो हुन्छ ल। हजुर हुन्छ हुन्छ ल सुजन, ल ल सुजन, ल सुजन, ल ल सुजन, ल हो ल ल। कसलाई खुवाउने होला सुरुमा? ल स्पुनले गरिदियो त सुजन। ल पऱ्यो नि त अब हातैले। ल ल स्पुनबाटै ल पुनम, ल क्ल्याप है, ल welcome to Nepal. First time सुजनको हातबाट पुनमले केक खानुभयो है त सुजन। हजुर ल ल सुजन दुईजना मिलेर अब ल यो हो नि त। ल टिस्यु पेपर हजुर हजुर, नत्र सल्भ गर्दा नि हुन्छ अब। दिव्या सर्भ गरिदिनु नि त है, ल सब गरौँ न त है। हजुर बसौँ न त ल, त्यसो गरौँ न त, अब भइहाल्यो है, फर्स्ट टाइम भइहाल्यो। ल
यहाँनिर
दिव्या, हाम्रो भिडियोको दिव्या रानी उठेपछि मात्रै यहाँ रमाइलो हुन्छ है। ल खोइ त बोल्नु पऱ्यो त दिव्या। अब आन्टी र बुहारीको हँसाउने दिँदा होला नि, भाइब्स मिल्ला जस्तो लागिसक्यो मलाई अहिलेबाटै।
त्यो होइन हजुरहरूलाई चाहिँ उहाँदेखि आइदिनु भयो यात्रा गरेर, हजुरलाई thank you भन्नुपर्छ।
कति व्यस्तता हुनुहुन्थ्यो होला होइन, बिजी हुनुहुन्थ्यो, पाहुना पातहरू बिदा हुन लागिराखेको छ, पाहुना पातहरू पनि आइरहेको छ, तपाईँको व्यस्तताको बावजुद पनि यति धेरै है माया गरेर वास्ता गरेर तपाईँहरू आइदिनु भयो।
हजुर हजुर हजुर
Thank you so much है।
हजुर हजुर, एकदमै धेरै। हामी पनि अब यो सब हजुरहरूले कै कारणले गर्दाखेरि त हो नि, नत्र भने भेटघाट हुने माध्यम मात्रै जुरुक होला।
होइन, हजुरहरूको कारणले भन्दा पनि होइन, म के अरे भाइले भनेकै हो त्यसमा।
हजुर हजुर
अब त्यो के अरे पहिला पहिला को कसले कता कताबाट कनेक्सन गराइदियो त्यो छुट्टै कुरो भयो, तर at the end of the day उहाँहरूले गर्दाखेरि नै हामी आज यहाँ भेला भएका छौँ होइन। त्यो चाहिँ एकदम एकदम
अब त हामी अब एक भयौँ नि त, हिजोसम्म आउनु भयो भने।
हाम्रो यहाँनिर चाहिँ खाना पनि आएछ दिदी।
निन्द्रा लागेछ।
दिव्या मलाई त नराख भनेको।
ल लिउँ होला बिस्तारै अब है।
ल
अब चाहिँ लिँदा हुन्छ।
होइन, नानीको पनि काउन्ट भयो त्यो भएर होला।
नानीको पनि काउन्ट भयो होला नि।
पुनम एक्लै सुटुक्क खाने हो, एक्लै सुटुक्क खाने हो।
हामीले नानी
एकअर्कालाई खुवाउनु पऱ्यो नि त।
खुवाउने विधि पुगेको छैन अङ्कल भने खोइ त।
आउँछ नि दिन भनौँ न। यति आएको छ।
विधि पुगेको छैन भन्नु पऱ्यो होइन। हो ल ठिक छ।
म खाइदिन्छु
ल ल सबैजना लिउँ है।
ल लिउँ है।
ल ल
ल, बिस्तारै लिनु ल।
ल ल दिदी पनि लिनु है।
ल सुरु गरेँ मैले केकबाट सुरु गरेँ मैले।
ल
ल हस् लिउँ है।
ल
A few moments later.
A हस्, thank you.
चस्मा यो माथि लिएरै आएछ।
ल मामा, अब के भन्छ यो माइजू आन्टी सबैजनालाई बाई।
माइजू दिदी सबैजना। हजुर
फेरि हामी भोलि आउँछौँ।
हाम्रो छुट्ने कार्यक्रम त छैन, छुट्नु मन पनि छैन, स्पेसल त यतातिर झन् छुट्नु मनै छैन। तर बाध्य चाहिँ छ, हामीले पनि घर जानु छ होइन।
अँ
अब रमाइलो गरौँ, कतिपय कुराहरू चाहिँ हामीले भिडियोमा क्याप्चर गरेनौँ किनभने अब होइन सबै चिजहरू देखाउँदा देखाउँदा त मेमोरी होला, अनि हाम्रो कुरा नि कति सुनाउनु होइन। बाँकी के के भने हामी पछि भन्छौँ सुटुक्क लगाएर, अहिले चाहिँ हामी लाग्छौँ है।
हस् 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 हुन्छ, बाई।
हस्, बाई।
पुनः है हामी अब आइसक्यो।
ल।
सँगै भएको फिल गर्नुपर्छ होइन।
सो साथीहरू, यहाँनिर भने घरमा 12 बजे आउँदा पनि यहाँ
2 बजे कहाँको 1 बजे।
1 बजे आउँदा पनि सबजना निन्द्रै भागेर बसिरहेको रहेछ होइन। यहाँ हाम्रो वेट गरेर बस्नु भएको रहेछ होइन।
दिव्या, एउटा कुरा भन्न मन लाग्यो, भेटेर त आइयो, बुहारीहरू त बिहे नगर्ने भन्छन् त के हो?
के हो यस्तो,
केटो मन परेन, तपाईँहरू मन परेन भन्छन् त के हो कुरा
के भन्नुहुन्छ होइन, के भन्नुहुन्छ, कस्तो छ भनेर चाहिँ उहाँहरू चाहिँ होइन।
भनेर नभनौँ। हजुर,
सो हामीसँग के भन्छ, हामीले के भन्छ भनेर चाहिँ उहाँहरू चाहिँ वेट गरेर बसिरहनु भएको रहेछ।
कुराकानी भयो।
मम्मीहरू दिदीहरू चाहिँ होइन, सुतेर नै आधी निन्द्रामा उठ्नुभयो।
निदाएकै छैन हामी त।
ए आमा हो, के साह्रो त अनि।
मलाई भएको रहेछ, पिसाब लागेर टोइलेटमा थिएँ।
डेभिड दा उताको ढोका लगाएर आएको त चिसो आयो।
हामी त तिनजना ढोका खुलाएर बसिरहेको।
ठिक छ, आज चाहिँ बुहारीको छैन भन्दा नि के गर्नु, भिडियो अगाडि देखे, अगाडिको भिडियोबाट देख थाहा पाइहाल्नु भयो।
थाहा भइहाल्नु
अब सबै चिजहरू अब जस ठिकै छ, भेट्यो र हामीले पनि उहाँहरूलाई नेपालमा स्वागत गऱ्यौँ होइन। अब दुःख सुख जे जस्तो भए पनि
या।
के हो होइन, हामीले उहाँहरूलाई जे जस्तो तरिकाले हुन्छ welcome गर्न पायौँ। हामीले वेटिङ सबैजनाको यही नै थियो, किन भन्दा भनौँ न चाँडो चाँडो घर सकेर एकदमै धेरै विवाह गर्न पाउनु भन्ने थियो। त्यसपछि पनि अब कुराहरू त भइरहन्थ्यो, दाईहरूको पनि भएको हो, सम्झी सम्झिनाहरू हुनेवाला सम्झी सम्झिनासँग अहिलेसम्म एकदम अफिसियली भइसकेको छैन नि त। सो त्यो कारणले चाहिँ गफसफहरू गऱ्यौँ, सबै हाईहरू गर्न थालिसक्यो, हाम्रो गफ पनि अझै सकेको थिएन।
होइन। कुरा त जति गरी नै नसकिँदो रहेछ, उहाँहरू पनि कुरा गर्न खोज्नु हुँदो रहेछ। अब पहिलो भेट पनि हो, अब तर हामी मात्रै कुरा गरेर भएन, परिवारको कुरा बाँकी नै छ भनेर चाहिँ हामीले कुरालाई त्यही नै अलिकति अन्त्य गरेर आएको छौँ। बाँकी 5% मात्रै कुरा भएको छ, बाँकी काम त अझै बाँकी छ, अझै रमाइलो कुराहरू छलफल बाँकी नै छ, देख्नु नै हुनेछ होइन। अहिले चाहिँ घर आइपुग्यौँ, यो पर्खाइमा हुनुहुँदो रहेछ आमा, नातिनी बुहारी वेटिङमा, ऊ बुवा के अरे बुहारीको खबरमा बुवालाई के छ, हाम्रो बुवाको भन्ने के छ भन्नु त बुवा?
सबैजना निद्रा हुनुहुन्थ्यो।
मेरो भनाइ चाहिँ के छ भने
के छ भने
अब कतिखेर खबर आउँछ, कतिखेर यिनीहरू कतिखेर आउँछन् घर, धेरै समय गयो आउँदैनन्। अब भेटघाट भएपछि धेरै बेर अलमल गरेर नबसे पनि हुने हो, फेरि भेट्ने समय पनि छँदैछ अब भनेर चाहिँ हामीहरू पनि सुन्नुलाई धेरै नै भरे निद्रा लाग्दै ओर्दै पनि फेरि सुत्दै उठ्दै गर्दै
हजुर हजुर हजुर
बसिरह्यौँ।
हजुर।
अनि अब अहिले 1 बज्यो, आइपुगे।
हामीले के थाहा पायो, बुहारी नभेटिकन आएको हो कि के थाहा तपाईँहरूलाई?
होइन, हामीहरूले त्यो विश्वासै हामीले विश्वासै लाग्दैन, भेटेरै आएको हो, तिमीहरूले भेट भएरै आएको हो।
भाउजूको कुरा
हजुर,
त्यो
होइन, आज भेट्नु भयो भने भोलि भिडियो कलमा देखिन्छ नि त हामी।
घरमा देखिहालिन्छ होइन, त्यो पनि छ। अब
भाउजूले के भन्नु छ बुहारीलाई? अब बुहारीले अब फाइनल्ली भेटेर आयौँ, अब बिहे हुने पक्का पक्की भयो, अब टेन्सन नलिनु होला होइन। बिहेको पक्का पक्की भइसकेपछि अब हामी बिहेको तयारीमा जुट्नुपर्ने भयो। तपाईँ साडी सिलाउनु भएको छैन, त्यतातिर लाग्नुपर्ने भयो। अब नयाँ साडी त लाउनु पऱ्यो,
साडी
साडी सिलाउनु पऱ्यो होइन।
नयाँ साडी त लाउनु पऱ्यो।
सिलाइसक्यौँ। अब हामी चाहिँ अब सुतौँ पनि होला, किनभने 1-2 नै बज्न लागिसक्यो। अब सबैजना
कुरा सुन्दैछौँ नि, अब उता त निद्रा लाग्यो नि, ठुलो बोल्नु भएको नि हुनुहुन्छ।
खायो।
खाएर आएको
मैले त भनिहालेँ नि, भाइहरूले ढाँटे पनि अब छोराले ढाँटे पनि भोलि भिडियो कलले देखाउँछ होला नि त।
जाने बित्तिकै दिइहालेँ नि।
ल, डम्बर दाई पनि बाटो लाग्नु भयो अरे।
भिडियो आउँछ।
हाम्रो खुसीको कुरा अब भोलि, आज बुहारीले स्वागत गरेर आयो, भोलि बिहानै उठेर फेरि दाईलाई रिसिभ गर्न जानु छ। अझै अरू अरू पनि आउने हुन्छ, दाई पनि बाटो लाग्नु भयो, हिँड्ने भनेर खबर आइसक्यो। अब बिहेको पक्का पक्की भयो, अब ठिक छ। होइन, आज बुवाहरूले नजाने पनि बुवा र दाईलाई भोलि जानुभएको छैन नि त एयरपोर्टमा, दाईलाई रिसिभ गर्नलाई लिएर जान्छु म, जो भए पनि एकजना बुवा र दाई जानुहुन्छ, उहाँहरूलाई थाहा छैन नि त।
बुवा र दाइ देख्नु नै हुन्छ नि त।
भाउजू पनि त जाने कुरा गर्दै हुनुहुन्छ, के भयो त, जाने कुरा गर्दै हुनुहुन्छ।
म त जाने हो।
सो अब एकछिन हामी पारिवारिक छलफलमा गरौँ है त।
एयरपोर्टमा अब देवराको बेलामा।
हाम्रो बुहारीले चाहिँ यहाँनिर के अरे चक्लेट पठाउनु भएको थियो।
मुख मिठा गरौँ न त सबैजना।
सो मुख मिठा गरौँ न त, खुसीकै कुरा भए पनि दुःखको कुरा भए पनि खुसीकै कुरा हो। मुख मिठा गरौँ। सङ्कल्प चाहिँ हाई हाई गरेर बस्न थालिसक्यो होइन।
अब यता पनि सोध्नु हौ कस्तो लाग्यो।
कस्तो लाग्यो सुजलाई चाहिँ सोधौँ न तपाईँ।
फाइनली हामी चाहिँ घर आइपुग्यौँ, दिदीहरूलाई चाहिँ welcome गऱ्यौँ। अब सबैजनाले हाम्रो फ्यामिलीलाई चाहिँ welcome गऱ्यौँ अनि उहाँहरूलाई चाहिँ हामी होटलमा पनि गयौँ। अहिले चाहिँ धेरै बजिसक्यो, घर आएर नि हामी सुतेको छैन। यो मम्मी बुवाहरू चाहिँ सबैजना सुत्नुभयो।
मनमा कुरा धेरै कुराहरू खेल्यो। अब जे भए पनि यति टाढाबाट होइन ट्राभल गरेर आउनुभयो हाम्रो लागि भनेरै सम्झ्यो होइन केटो?
तर के हो दिदी भन्दैछ जस्तो अहिलेसम्म दिदी नै हुनुहुन्छ।
होइन, अहिलेसम्म चाहिँ सम्बन्ध दिदी नै जोडिरहेको छु।
दिदी लगभग 2-3 बजिसक्यो, तर पनि हामीलाई चाहिँ यो मनमा भनौँ न निन्द्रा सिन्द्रा सबै हराएको छ।
निन्द्रा उहाँ यस्तो हो, हामी चाहिँ उहाँ होटलमा कुरा गऱ्यौँ उहाँहरूलाई वहाँनिर होइन, रेस्ट गराएर चाहिँ हामी यहाँ फर्क्यौँ।
हामीले उठ्छौँ
जे होस् रमाइलो भयो।
फर्क्यौँ,
उहाँहरूको पनि लामो यात्रा, अब त्यति टाढा युएसएबाट हामीलाई चाहिँ होइन सम्झेर आउनुभयो।
सम्झेर आइदिनु भयो।
हामीले पनि दुःख सुख होइन भेट्यौँ र हाम्रै लागि भनेर नै स्पेसल आउनु भएको छ होइन।
हजुर हजुर।
अनि
अनि हामीले अर्को कुरा नि के भन्न चाह्यौँ भने हामीले चाहिँ यो सम्बन्ध चाहिँ क्षणिक रूपमा चाहिँ एकदमै छिटो डिसिजन लिएर चाहिँ जोडेको पनि होइन। सबै कुराहरूलाई एकअर्कामा सेयर गरेर उहाँहरूको पनि आन्तरिक कुराहरू बुझेर हाम्रो पनि कुराहरू बुझेर चाहिँ हामीले यो सम्बन्ध जोड्दैछौँ। सो सबैभन्दा मेन चाहिँ त्योभन्दा पनि हामीलाई चाहिँ तपाईँहरूलाई प्रतीक्षाको घडी जुन कुराहरू तपाईँले वेट गर्नुभएको थियो त्यो कुराहरूको लागि चाहिँ आज हामीले उ गर्न तपाईँहरूसँग रिभिल गर्न पायौँ। हाम्रो घरमा एकजना फ्यामिली मेम्बर थपिँदै हुनुहुन्छ होइन, बुहारीको आगमन भएको छ,
बुहारीलाई चाहिँ थप्दैछौँ भने अरू जति पनि आउनु भएको छ उहाँहरूलाई पनि एउटा फ्यामिली मेम्बर थप्दैछौँ।
थप्दैछौँ। हाम्रो फ्यामिली मेम्बरमा अरू नयाँ मेम्बर जोडिनु भयो भन्ने जस्तो भएको छ। सो तपाईँहरूलाई विशेष त हाम्रो बुहारीको फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि हामी यो मेरो भिडियो मार्फत सम्झिन चाहन्छौँ हजुरहरूको के भन्छ अरे हाम्रो हजुरहरूको मम्मीहरू आफन्तहरू हामी कहाँ कहाँ हुनुहुन्छ दिदीहरू सबैजनालाई चाहिँ हामीले एकदमै धेरै सम्झेका छौँ होइन।
बाँकी रहनुभएको दिदीहरू।
तपाईँहरू आउन नपाए पनि हामीले चाहिँ यहाँबाट मनैदेखिबाट हाम्रो सबैजना फ्यामिलीले चाहिँ सम्झेको छौँ।
र अर्को कुरा चाहिँ के हो भने हाम्रो बिहेको डेट पनि नजिकै भइसक्यो। उहाँहरू पनि एकदम छोटो समयमै आउनुहुन्छ। हामीले चाहिँ अब बिहेको तयारीहरू पनि एकदम पूर्व तयारीहरू पनि धेरै कुराहरू बाँकी नै छ होइन। अब हामी चाहिँ उहाँहरूसँगै पनि हुन्छौँ, किनभने अब
हजुर, हामी एकजनाको मात्रै नभएर चाहिँ हामी सबैजना सहमतिमा सरसल्लाहले नै हामीले चाहिँ सबै अकेजन सक्नुपर्छ भन्ने टाइपको छौँ। किन भन्दाखेरि बिचरा उहाँहरू त अननोन हुनुहुन्छ नि त, उहाँहरूलाई त यो त परदेश जस्तै हो, केही पनि कुराहरू थाहा हुँदैन। त्यो
यति टाढाबाट आएर पनि समय दिनुभयो। अब उहाँहरूको चाहिँ अलिकति एक्साइटमेन्ट नै त्यो जुन हुन्छ नि रियाक्सनै हामीलाई भेटिसकेपछि एकदमै धेरै खुसी हुनुभयो क्या। त्यही चिजले नै हामीलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो, किनभने खुसी भइदिनु भयो, खुसीसँग हामी त झन् कति कति नि।
हामी पनि त खुसी भयौँ नि त बदलामा, हामी पनि खुसी छौँ। किन भन्दा अब हिजोसम्म हामी फोनमा अथवा सोसल साइटमा बोली कुरा त हुन्थ्यो, तर यसरी नजिकबाट चाहिँ भेटघाट भएको थिएन नि त। सो भेटाउन पायौँ। सो एकदमै धेरै हामी पनि खुसी छौँ। प्लस हजुरहरूलाई पनि thank you so much, एकदम हामीलाई विश्वास गरेर अथवा हामी भनेर आइदिनु भयो। हजुरहरूलाई हामीले भनौँ न welcome गर्न पनि खासै मजाले सकेनौँ, किन भन्दा हाम्रो त इच्छा थियो नि त, जो दुःख सुख जे जस्तो भए पनि आफ्नै घरमा welcome गरौँ भन्ने थियो। तर तपाईँहरूलाई चाहिँ अब परिस्थिति त्यस्तै छ हाम्रो होइन, किन भन्दा चलिरहेको नियम पनि मान्नै भयो, बुहारी भित्र आएपछि बल्ल गरौँ न त भन्ने भएर चाहिँ यो कुरा चाहिँ एकदमै तपाईँहरूलाई पनि सबैजनालाई भन्न चाहन्छु। हाम्रो चाहिँ यो कुनै पनि त्यस्तो प्र्याङ्क नसोचिदिनु होला, हाम्रो चाहिँ रियल म्यारेज बिहे नै भन्न जाँदैछ। र प्लस हामीसँग टाइमिङ पनि एकदमै धेरै कम छ र कतिजनालाई हामीले सम्झिन सकेको छौँ, कतिजनालाई सम्झिन सकेको छैनौँ, चाहे भुलेको पनि होला। उहाँहरूलाई पनि यदि त्यस्तो छ भने हामीलाई पनि होइन पर्सनल्ली केही मेसेजहरू गर्न पनि सक्नुहुन्छ। अब यस्तै हुँदो रहेछ, मतलब भनौँ न कुनै पनि कार्यहरू अथवा कुनै पनि कामहरू गर्न लाग्यो भने सबै कुरामा चाहिँ पर्फेक्टली गर्न सकिँदैन रहेछ क्या। अब त्यही त हो नि।
ठिकै छ, त्यो जोडी नै हाल्छ। अब हाम्रो चाहिँ भेन्यूहरू हामीले चाहिँ 1.5 महिना अगाडि नै बुक गरिसकेका थियौँ र जुन चिज हामीले खुलाएको थिएनौँ होइन, त्यो चाहिँ यही बेको लागि हो, सुजनको लागि हो।
हजुर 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 हजुर
र अब हामी भोलिबाट चाहिँ सबै कुराहरू उहाँहरूले पनि फिजिकल्ली गएर हेर्नु भएको छैन होइन, हामी भेन्यूमा जान्छौँ। छिटो छिटो हामीसँग समय एकदम धेरै कम छ।
कम छ,
अनि अब हामी चाहिँ बिहेको तयारीमा जुट्छौँ। कतिजनालाई अब भिडियो हेर्दै गर्दाखेरि सबैले पुर्याउनु नभए पनि धेरैजनालाई चाहिँ हामी इन्भाइट पनि गरिसकेका छौँ।
गरेको छौँ। हजुर,
कतिजनाले त बुहारीको नाम थाहा त अलरेडी पाइ पनि सक्नु भएकै छ होइन। अब भोलि आजदेखि पनि हाल्नुभयो हाम्रो चाहिँ हुनेवाला बुहारी फ्यामिली मेम्बर नै हो।
उहाँ नै हो होइन, उहाँ नै हो। जे जस्तो भए पनि जोडी पनि एकदमै धेरै मिलेको छ। मेन सबैभन्दा मेन त मन मिल्नु पर्यो। मान्छे अब जस्तो सुकै भए पनि त्यो मान्छेको त्यो रूप रङ्गले फरक पार्दैन। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अब हाम्रो चाहिँ अब भनाइमै छ, मन मिल्नु पर्यो, साथ सम्बन्ध एकदमै धेरै सुमधुर हुनु पर्यो। सधैँ अहिले जसरी हामीले चाहिँ हामीले हाम्रो फ्यामिली हो भनेर welcome गर्न पाइयो, त्यसरी नै सदाभरि चाहिँ रिलेसन यस्तै कायम रहोस्। हामीले त भन्ने त्यही त हो नि होइन भन्न, किन भन्दाखेरि हामीले चाहने भनेकै त्यही नै हो। सो त्यो भएको भएर चाहिँ एकदमै धेरै हजुर हजुर
यस्तो हो, अब त्यो चिजमा त चाहने भन्दा पनि सब एकले अर्कालाई हामी दुई परिवार चाहिँ सबै कुरामा नि ओके भएर नि यो चिजहरू गरेर नि उहाँहरू नि आउनुभएको हो। र हामीले चाहिँ जे होस् भेट्न पायौँ, खुसी लाग्यो।
हजुर
हामी त एकदमै धेरै खुसी छौँ।
खुसी
अब सँगै परिवार भएर बाँकी प्रोग्रामहरू होइन, अब फङ्सनहरू अब पुरा गर्छौँ भन्नेमा छौँ।
गर्नेछौँ।
र हामी सबैजनालाई उहाँहरूलाई नि प्रेसर छ, अब यदि लामो यात्रा गरेर आउनु भएको छ, गल्नु भएको छ, तर पनि उहाँहरूमा स्फूर्ति छ, अब होइन जोस जाँगर उहाँहरूमा नि होइन, हामी जे भए नि हामी खटिन्छौँ पनि भनिराख्नु भएको छ। र रहेको कुरो अब के के हुन्छ त्यो त अब देख्नुहुन्छ।
हजुर
हाम्रो घरमा चाहिँ अब हामी अहिले देखाएको पनि छैनौँ, गेस्टहरू थप्प्या थप्पै हुनुहुन्छ होइन।
हुनुहुन्छ।
र सबैजनालाई हामीले welcome गर्नु पनि पाइरहेको छैनौँ, कहिले कता कुदिएका छौँ, कहिले कता। आज यतातिर एयरपोर्टतिर जानु पऱ्यो, अनि हामी चाहिँ यहाँ आएर अब सबैजना फ्यामिली वेट गरेर बस्नु भएको थियो। अनि बुहारीलाई welcome कस्तो भयो भन्दै वेट गरेर बसिरहनु भएको रहेछ।
थियो।
ल ठिकै छ, राम्रो भयो। अब हामीले स्वागत गऱ्यौँ, त्यस्तो धेरै होइन स्पेसल गर्नु नसके पनि।
त्यही छ, हामीले चाहिँ एकअर्कामा भेट हुन पाइयो, त्यसमै खुसी छौँ। र एकदमै धेरै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले पनि हामीले साथ सपोर्ट गरेर मतलब एकदमै धेरै हौसला दिइरहनु भएको छ होइन। अनि हाम्रो भ्युवर्सहरूले पनि एक्साइटेड भएर उहाँहरू पनि हामी जति नै खुल्दुली भइरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि हाम्रो मम्मी बुवा दाईहरूले पनि हामी भनौँ न यो सबै एउटा एउटा संजोग मिलेको छ। हामीले त घर पनि पूर्ण रूपले कम्प्लिट गर्न पाउँदा नपाउँदै ठक्कै बिहे आयो, त्यसपछि त्यो काम पनि गर्नै पऱ्यो। अनि फ्यामिली एउटा जोड्ने भनौँ न, भेटघाट हुने माध्यम पनि त जोड्यो नि त, कारण यो पनि बन्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी एकदमै धेरै, हामी जति नै टायर्ड भए पनि यो घर सकेको फिनिसिङ घर नसकिँदा नसकिँदै हामी जति नै धेरै मनमा टायर्ड भए तापनि हामीले त्यो लिएकै छैन क्या, त्यो कुराहरू बिर्सि नै सकेको छौँ। र अब आउने प्रोग्रामहरू चाहिँ राम्रोसँग सकौँ भन्नेमै छौँ। र जति सक्छ तपाईँले
निन्द्राले पनि व्याकुल बनायो। अब 2-3 बजिसक्यो रातिको। अब चाहिँ होइन हामी पनि रेस्ट गर्नुपर्छ भोलिको लागि पनि।
रेस्ट गर्छौँ।
अब अरू धेरै कामहरू बाँकी छ। तपाईँहरूले यति धेरै माया साथ सपोर्ट दिनुभयो, धेरैजनाले वेटिङ गरिदिनु भयो होइन, बुहारीको प्रतीक्षामा गर्नुभयो। एक दिन हामीले वेट गरायौँ होइन, एक दिन वेट गरायौँ, अब एयरपोर्टै गए पनि। तर हामी आज चाहिँ आजमै छ, तर भिडियो लामो भएको भएर होइन वेट गरायौँ। त्यसको लागि चाहिँ
के भन्ने अब तपाईँहरूलाई सरी त सरी भन्नै पऱ्यो होइन, पर्दैन केही छैन।
पर्दैन, तर्सिनु परिहाल्छ नि एक दिन त।
तपाईँ एउटा कुनै पनि कुरा प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै जे हुन्छ राम्रैको लागि हुन्छ। फाइनली तपाईँ थाहा पनि पाइहाल्नु भयो नि त। सो हाम्रो बुहारी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। हामी कस्तो लाग्छ हजुरले त कमेन्ट गरि नै रहनुहुन्छ। हामी यस्तै छौँ। हामीलाई चाहिँ हामी आजसम्म जे जस्तो अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अब मेरो जेठो दाइको छोरा नि त, दाजुभाइमा हामी चाहिँ आजसम्म जति पनि दाजुभाइ छौँ, दाजुभाइ एक भयो भने हरेक चिज गर्न सकिन्छ भन्ने कुराको चाहिँ केही गर्न सकिँदैन भन्ने जस्तो एक्जाम्पल जस्तो हामी चाहिँ बनौँ भन्नेमा छौँ होइन।
कसैले के गर्न सक्दैन कि एक्जाम्पलै हो नि।
भनौँ चाहिँ
जतिसुकै ठुलो चट्टान आए पनि एक भइयो भने कसैले के गर्न सक्दैन भन्ने एक्जाम्पल हो।
कसैले केही गर्न सक्दैन भन्ने टाइपको चाहिँ लाग्छ। त्यो कारणले चाहिँ हामीले दाइकै छोराको बिहे भए पनि हामीले हाम्रै छोराको बिहे जस्तो गरेर चाहिँ हामीलाई त्यो किसिमको ऊर्जा छ, त्यो किसिमको चाहिँ खुसी मिलेको छ। आगामी दिनहरूमा हाम्रो पनि छोराछोरीहरू भए यसरी नै होइन बिहे मतलब प्यारेन्ट्स भएपछि त्यो लाग्दो रहेछ भनौँ न, त्यो लाग्दो रहेछ। अनि तपाईँहरू पनि हुनुहुन्छ भने सकेसम्म एउटा दाजुभाइ मिलेर अगाडि बढ्नुभयो भने अथवा चाहिँ समाजमा हामीबाटै परिवर्तन गर्ने हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बढ्न सक्नु पर्दो रहेछ भन्ने उदाहरण चाहिँ हामीलाई चाहिँ के लाग्छ भने हाम्रो दाजुभाइ जस्तो आफ्नो जसो जे जे गरे तापनि दाजुभाइमा चाहिँ फाटो आउनु हुँदैन है कसैको पनि कारणले भन्ने लाग्छ। आफू राम्रो जगतै भलो भने जस्तै हो। त्यो कारणले गर्दाखेरि चाहिँ छ सो त्यही नै हो। अब हामीले लेट नाइट पनि भइसकेको छ, एकछिन निन्द्रा पनि
निद्रा आइसक्यो धन्य म त, झन् निद्रा आएछ म त।
अब रेस्ट पनि गर्नुपर्ने हुन्छ नि त होइन।
ल हामी चाहिँ अब उताबाट बुहारीहरूलाई होटलमा छोडेर आइसकेपछि यहाँनिर सबैजनासँग सरसल्लाह पनि गऱ्यौँ। अनि अब भोलिको लागि अब निदाइ पनि सकेछौँ, उहाँनिर त निदाइसेन सब गायब भएको थियो। सबैजना धेरै धेरै धन्यवाद होइन आजको लागि चाहिँ।
धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद, वेट गरिदिनु भयो अनि तपाईँहरूले पनि थाहा पाइसक्नु पनि भयो। सो अब चाहिँ हामी एकछिन रेस्ट गरेर हामी अरू तयारीमा जुट्नेछौँ, देखाउनेछौँ भन्दै अब माथिबाट नानीहरू पनि बाबुहरू पनि एक्लै छ नि त, उनीहरू पनि के छन् अब हेर्नु पनि पऱ्यो।
अब बाँकी अरू देखाउँछौँ।
यसो हामी चाहिँ घर आइपुग्यौँ होइन। घर आइपुग्दा चाहिँ लगभग लगभग एकदमै धेरै मध्यरात भनौँ न, भन्दा नि मर्निङ भइसक्यो, 2 बज्न 3 बज्न लागिसकेको छ। छोरी चाहिँ यहाँनिर मसँग कायन्स चाहिँ भनौँ न मम्मीसँग काव्यसँग एक्लै मतलब भनौँ दुवैजना बेबीहरू झगडा गर्दै सुतिरहेको रहेछ नि त। सो मम्मीहरू चाहिँ तल सबैजना गफ गर्दै हुनुहुन्छ, मध्यरातमा पनि सबैजना नसुतेर बसिरहनु भएको रहेछ। सो उहाँहरू चाहिँ गफसफ गर्दै गर्नुभएको छ होइन। म चाहिँ यहाँनिर हाम्रो यतातिर
सबैजना भाइहरू यतातिर सुतेछौँ नि त, त्यो कारणले चाहिँ काहीँ चाहिँ अलिकति झगडा गरे जस्तो लागेर चाहिँ मैले चाहिँ उसलाई लिन आएँ। सो हामीले चाहिँ आज हाम्रो भनौँ न नयाँ मान्छेलाई अब हाम्रो नयाँ रिलेसनसिप भनौँ न रिलेसनसिप अगाडि बढाउँदैछौँ। सो उहाँहरूलाई welcome पनि गऱ्यौँ, तपाईँहरूलाई पनि हामीले चाहिँ वेटिङ गराएको थियौँ होइन एक दिनसम्म, किन भन्दा हामीले उहाँहरूलाई वेटिङ गर्दा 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 हामीले भनौँ न हाम्रो ब्लगमा क्याप्चर गर्न नै टाइमिङ लागेको भएर चाहिँ हामीले हजुरहरूलाई चाहिँ सेकेन्ड पार्टमा देखायौँ। सो सबैजनालाई हामीलाई सम्झेर मतलब हामीलाई चाहिँ उहाँबाट हामी छौँ भनेर आइदिनु भयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन। हामीले जसोतसो एकदमै धेरै welcome गर्न नसके पनि मतलब वार्म welcome गर्न सक्यौँ। अनि सो त्यही त हो नि, एउटा आत्मीयता, एउटा आफ्नोपन। जब मान्छेलाई चाहिँ सम्बन्ध भनेको चाहिँ तपाईँको रगतको नाता मात्रै ठुलो होइन, भावनात्मक नाता पनि एकदमै ढिलो ठुलो हुन्छ भन्ने जस्तो पनि छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै हामीले पनि हजुरहरूसँग भेटेर उहाँहरूसँग भेटेर खुसी लाग्यो। सो हाम्रो चाहिँ एउटा नयाँ सम्बन्ध अगाडि बढाउन जाँदैछौँ, तपाईँहरूलाई पनि हामीले भनी पनि राखेको छौँ। हाम्रो धेरै रिजनहरू छ त्यसमा होइन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ हामीले नेपालमा बस्नुन्जेलसम्म चाहिँ दुःख सुख जे जस्तो अवस्थामा हुन्छौँ हामीले साथ सपोर्ट गर्छौँ भन्ने भन्दै अब चाहिँ हामी छुट्नेछौँ। भोलि बिहानदेखिबाट हाम्रो एकदमै धेरै कामहरू पनि छ। सो अब चाहिँ हामी हजुरहरूलाई फेरि भेट्नेछौँ है त।